हेर्नु त भएन, हातै सुन्यो।
ए भैसनीलाई।
आहा।
केरमा जाति बैसनी जिम जोर
It's been very much fun over here.
लाग्यो घमाइलो मगर भएसी जहाँ पनि
रमाइलो।
सबै कुरा जे पनि हुकुमको, एउटा केटी मिलाइदेऊ रुकुम।
Good morning guys, as you guys can see, मेरो आवाज चेन्ज भइरह भनेपछि यहाँ कति जाडो होला। हामी बिहान उठेर अब मेकअप सेकअप गर्न थाल्छ है। दिदी त अझ अलरेडी रेडी हुनु भइसक्यो मेकअप गरेर फुल अन। अब हेयर बाँकी छ। अब म फटाफट गर्छु मेरो मेकअप। पछि दाइलाई म मौका दिन्न है गाली गर्न। म त कहिले गाली खान्छु। नाक हेरेर रातो सुँगा जस्तो। Hey guys, I'm doing my makeup.
तिम्रो सक्छ यो?
कुन?
यिनीहरू।
ए होइन, ऊ त्यो माथि हो दुइटा।
माथि? कहाँ छ?
ऊ त्यहाँ।
तिम्रो सब सुक्छ त्यो?
सुक्छ होला अब। हिजो धोएको है, बेलुका निकाल्न बिर्सेछु अनि मैले दुईचोटि हेलो भन्छ कि। म चाहिँ मेकअप गरेर फुल रेडी भइसकेँ अनि मेरो अर्नामेन्ट्स आरुषिदिले युज गरिरहनु भएको छ, त्यही भएर I am waiting for it. अनि त्यसपछि म हजुरलाई देखाउँछु होला, यहाँनिर रक्सी पारिराख्नु भएको छ कि। उयो मेरो परेला के भयो यस्तो? हामीले चाहिँ उता रक्सी पार्दाखेरि चाहिँ तल यो ताउलो भएन, अनि त्यसको माथि अर्को ठुलो भाँडा आउँछ, त्यो भित्र नानी राख्थ्यो, अनि त्यसपछि यसरी गर्थ्यो होइन। तर यहाँ चाहिँ दुईवटा भाँडा मात्रै गर्नु हुँदो रहेछ कि। रक्सी पकाउन को कोलाई आउँछ मेन्सन गर्नुहोस्, मेन्सन गर्नुहोस् रे, कमेन्ट गर्नुहोस्। हेर्नुहोस् साथीहरू, तातो तातो भेडाको दुध। मैले भेडाको दुध अहिलेसम्म खाएन, This is my first time. Let's give a review. एकदम अर्ग्यानिक हो होइन, मैले त्यस्तो रिभ्यू सिभ्यू दिइराख्नु त पर्दैन, यो मेरो फर्स्ट टाइम हो, त्यही भएर क्याप्चर गर्न मन लाग्यो मेरो रियाक्सन। यो भेडाको दुध चाहिँ हुँदो रहेछ हौ, अलिअलि त्यो गन्ध आउँदो रहेछ है दाइ। मैले नखाने भएर होला है भेडाको मासु। हजुर खानुहुन्छ?
मासु त खान्छ।
हो, तर त्यो गन्ध चाहिँ आउँदो रहेछ है अलिअलि है।
बाख्राको खाए जस्तो लाग्यो।
अँ, मलाई फेरि गन्ध आएपछि मनै पर्दैन, सिट भयो। एकदमै हेल्थको लागि त राम्रो हो नि, तर मलाई अलिक भयो। यहाँ मेरो ओरिजिनल कोटी थियो कि, अनि त्यही माथि मैले गाजल लगाइदिएको, यहाँ नि कोटी हो। अनि प्लिज साथीहरू मलाई सजेस्ट गरिदिनु होला मेरो अनुहारको पिम्पल कसरी हटाउने। म फुलकुमारी हो, अनि I prefer मुन, अनि त्यही भएर यहाँ मुन छ। अनि त्यसपछि के भन्छ, फुल भने चाहिँ म हुर्केको, त्यही भएर दुइटै कुरालाई रिप्रेजेन्ट गरेर मैले लगाइरहेको छु यहाँनिर मेरो पर्सनालिटी। जाँड भएन, अनि यो भित्र जाँड भएन, अर्को हाम्रो ठुलो अर्को भाँडा राख्छ, त्यो भित्र चाहिँ नानी राख्छ क्या यस्तो, अनि त्यसपछि माथि यो खप्टाउँछ क्या हामीले चाहिँ। यहाँ चाहिँ यसरी गर्नु हुँदो रहेछ है। यो प्योर कोदोको हो र?
थोरै।
मकैको हो? ए।
अँ बाबा।
वाह।
माइल्ड रहेछ, माइल्ड।
अनि दुई पानी त लास्ट कडा हुन्छ नि अनि।
खास चार पानी हुन्छ।
हामी त, म जहिले पाँच पानी गर्छ हामीले त उता।
त्यो बाह्र अनुसार पनि हुन्छ।
तिमीले पनि सधैँ पारिराख्छ है?
उता पारेर आउँछ घरमा।
मैले त्यो भिडियोहरूमा देखेको।
अँ। अहिले त भयो।
कस्तो मजाले पार्छ क्या उसले। मान्छे हेर्दा उतै सानो छ, सक्नु
घरमा अहिले त मम्मीले गर्नुहुन्छ मस्तले।
मकैको रहेछ है यो।
म होइन यहाँनिर के गरेको थाहा, सिक्रे खाइरहेको छु। अनि अहिले अब चाउचाउ। अनि त्यसपछि को के हेर्दा थाहा छ, कृष्ण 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 कृष्ण। अब म हेर्दै खान्छु, कुर्छु, कतिखेर मेरो कल टाइम आउँछ, त्यसपछि म उठेर जान्छु। अनि फेरि उता गएर पनि खाजा खान्छु। आँखा चिलायो। रमाइलो चाहिँ भइरह होइन, तर मेन भनेको जाडोले चाहिँ अति गाह्रो भएर म यहाँ यसरी बस्दाखेरि नि यो भित्र नि थर्मोकोट पनि लगाएको छु कि मैले होइन।
मलाई यति जाडो भइरहेको छ, स्टिल जाडो भएर हात यति चिसो भइरहेको छ स्टिल होइन। गड कुरै छोड्नु। Tara, I'm already in the set as you guys can see. म मुभी हेरिरहेको थिएँ अनि त्यसपछि दिदी आइपुग्नु भयो अनि सकेछ भनेर म ताता रेडी भएर आएँ। My outfit is already change.
गाउँ चाहिँ
हजुरले भने जस्तो भयो त अहिले गरेको।
मैले त्यहाँ हेरेँ, क्यामेरा मात्रै हेरेँ।
अहिले चाहिँ हामी होइन साथीहरू तिर हान्ने कार्यक्रमतर्फ लाग्दैछौँ। अनि do you know what? कति राम्रो नि, पछि गएर मैले छोरी जन्मायो भने यत्रै हुन्छ होला, यस्तै हुन्छ होला।
बिस्तारै जन्मिन्छ, आत्तिनु पर्दैन।
हाई,
बहिनीको ट्विन्स।
मलाई कस्तो ट्विन्स पाउने रहर थियो, मैले पाइदिएँ।
टकसेरामा।
ल ल समातेछ।
एकैचोटि
तिरको सुट भइरहेको छ।
क्यामेरा रोलिङ एन्ड एक्सन। दिदी हान्नु लागेन ठ्याक।
हान्यो।
लाग्यो हो?
हिरोको इन्ट्री भयो।
खुसी भएको थियो त्यहाँ मनमा।
ताली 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 बजाइराख बजाइराख। ताली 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 ताली। हान्यो।
अघि मैले हानेको खतरा।
बाबा।
आश्विन दाइकोबाट खिचे हो? आश्विन दाइकोबाट खिचे हो अघिको? हाई, हाम्रो चाहिँ लगभग धेरै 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 नै खिचिसकेका छौँ। अनि त्यसपछि यहाँको पनि हामी तिर हान्नेदेखि लिएर कुटोले ढुङ्गा फुटाउनेदेखि लिएर होइन सबै सम्पन्न भयो। अब हाम्रो अरू अरू टेकहरू बाँकी छ। मैले खाएको छैन दाइ। अनि त्यो टेक खिच्नलाई हामी जाँदैछौँ अर्को लोकेसन सिफ्ट गर्दै।
खाना पनि त्यसैले बाँड्ने अनि त्यो
हामी के गर्दैछौँ?
मन कालो तातो।
अब चाहिँ हामी दिदीको इन्सर्ट लिँदैछौँ। अनि भर्खर मात्र आश्विन दाले नाचेर भ्याउनु भयो। अब यहाँनिर हाम्रो भेनाले हाम्रो शान्ति दिदीको खतरा पाराले इन्सर्ट लिँदै हुनुहुन्छ। कस्तो दामी देखेको माथि साउन्ड। अब हामी लाग्दैछौँ भलिबल खेल्न। हजुरहरूले भलिबल खेल्नु भएको छ भने यस भने कमेन्ट गरिदिनु होला।
जबरजस्ती हो।
नेपालको राष्ट्रिय खेल भलिबल अहिले होइन?
ए अहिले त्यो भयो हो?
हो नि।
वा ए अँ हो, डन्डी बियो थियो, अँ।
पहिला डन्डी बियो थियो।
ओइ मलाई थाहा थियो ल, कस्तो हो र?
अनि जो जो चाहना बहिनीको फ्यामिलीहरू हुनुहुन्छ, युट्युब फ्यामिलीहरू, मेरोमा आएर सब्सक्राइब गरिदिनु होला।
हाम्रो कपित भ्लग्समा
माया देखाइदिनु होला। मेरो घर चाहिँ धोरपाटन, बहिनीको घर चाहिँ गोर्खा।
गोर्खा गोर्खा मन कामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
कस्तो मिठो छ यो गीत त। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हो यस्तो खेलिन्छ नि यहाँ त भलिबल। आजको हाम्रो सुट सकियो। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ होइन, आज हाम्रो सकिन्छ नि, भोलि हामी काठमाडौँ मुभ हुन्छ भन्ने सोचेको थिएँ।
तर अनफर्चुनेटली हाम्रो काम सकिएन भनौँ न। अनि भोलि पनि खिच्छौँ हामी। अनि बाइचान्स भोलि हाम्रो अन टाइम नै सबै कुराहरू सक्यो भने चाहिँ we will back to Kathmandu भोलि नै। हेरौँ कतिको त्यो कुरासँग अडिक हुन्छौँ हामी। आज एकदम रमाइलो भयो सुटिङ गर्ने क्रममा, धेरैजनाको हेल्प लिएँ भिडियो बनाउनको लागि होइन। अनि त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई। अनि मैले खतरा पाराले भलिबल खेलेँ नि थाहा छ, हात नि सुन्नाएँ एकैछिनमा, कस्तो सुन्नेको, मेरो हात एकदम सेन्सिटिभ छ कि, त्यही भएर हेर्नु त हेर्नु त भएन, हातै सुन्यो।
Oh my God, मेरो सालीको हात सुन्ने यार।
एकदमै सेन्सिटिभ छ क्या, त्यही भएर स्कुल टाइममा खेल्थ्यो क्या हामी खेल्न चाहिँ, तर कसरी खेल्थ्यो थाहा हामीले जान्दैन थियो नि त खेल्न त। अनि के भन्छ अरे, जान्ने जान्ने केटाहरू चाहिँ होइन मजाले बस्थ्यो नि, हामीलाई चाहिँ एज एउटा टिप नपुगे बेला चाहिँ राख्थ्यो कि, त्यसरी त्यसरी खेल्थ्यो हामीले, यस्तो मजा आउँथ्यो त्यो बेलामा पनि होइन। अनि नर्मली अब बेस बस्दै गएपछि त हानिन्छ नि त हान्नको लागि त। अनि अहिले पनि त्यही भएको हो कि, अहिले बेस बस्दै गयो नि त, त्यसपछि चाहिँ डङ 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 हाने खेल्यो, रमाइलो भयो होइन। अगाडि बेस बसेको थिएन नि त, अनि त्यही भएर अहिले लुङ्गी पनि थियो होइन। तर यहाँको दिदीहरू त क्या दामी खेल्थ्यो नि यार, लुङ्गी लगाएर पनि। हुन त लुङ्गी लगाए पनि मलाई कम्फर्टेबल छ होइन, तर बेस बसेको थिएन कि, मेरो मेन कुरा नि बेस। त्यही हो। अब हामी चाहिँ खाना खान जाँदैछौँ। बिहानदेखि हामीले केही पनि खाएको छैन, हजुरहरूले देख्न पनि सक्नुहुन्छ मैले के खाएकोवाला भ्लग हालेको पनि छैन। तर मैले बिहान चाउचाउ चाहिँ खाएको थिएँ क्या, चाउचाउ कुरकुरे खाएको थिएँ होला, अनि कोक खाएको थिएँ। के खाएको थिएँ भन्दा भन्दा तिन थोक खाइसकेको रहेछ।
यता आमा, यता बुवा, यता छोरो।
मैले अघि थाहा ऊ सुट सक्यो भने त बाह्र छ।
हिजोको नि मलाई राम्रो भयो नि एक एक उयो
हामी ड्रेस चेन्ज गरेर हामी त आमाहरूको ठाउँमा छ होइन। आमा गीत गाउन आउँछ होला नि हजुरलाई?
गर्ने।
गाउनु न, गाउनु न, जस्तो आउँछ त्यस्तै।
आमाहरूले मात्रै गीत गाउन आउँछ होला क्या।
एउटा पुरुष भयो, एउटा ऊ भयो, दुईटा गर्ने पनि राम्रो हुन्छ।
अहिले बहिनी
त्यो त हो कि, तर हजुरले गाएको सुन्न मन लाग्यो क्या, त्यही भएर। हजुर गीत गाउन हामी नि साथ दिन्छौँ।
अनि छोरीहरूले जान्न होला, म त जान्दैन के।
ल टिप्नु त, टिप
अनि पनादो बसी मात्र आउँछ, अनि नै आउँदैन के म।
पुरानै छ।
अनि पुरानो गाउनु न, हामी त्यही सिक्ने नि त अनि हजुरहरूबाट।
हुन्छ हुन्छ हुन्छ।
अनि
केरामा जति जति के यही के
हो
ए हु जिजे हो हु आका छिनका बसी जे नैका
जिचेको
कता बसी के
कवि सानो भिडियो बनाउन यो बजेर बोलेको।
मा छिनका जे बसी रकान छिनका बसी जे रकान छिनका बसी गाजो केरमा जा
बसेर मा
हामीले त्यस्तो नबोल।
ल सुरु गरौँ आमा, ल हामी सिक्ने क्या हजुर।
सुरु
सुरु।
ए के जाति ए भइछ निलै
केरमा जाति बैचनी जुन जोर के हो जिताए
चर्चा मात्र हुन्छ इलै ए जाम रेको पहिला भाका जाम रेको पहिला भाका।
बा का बाबु जामा रे को पहिलै बाका।
तर के ए जिन्दगीको गीत निलै जोर किन जोर गर
अघिको पैचनी एकदम।
गीत निलै नानी बिर्सके होला
गीत गाउने पाइला।
ल गीत गाउने बुझेको छैन त। यहाँ आऊ त, यहाँ जोर गर्नु पर्यो चाहना।
एउटा फ्रेममा जाने दुईजना।
आऊ त, आऊ त।
गीत हजुरहरूले गाउन।
आउँदै होइन के?
साथैमा लाने हो है त, कसक्क तान्नु पऱ्यो क्या।
त्यो दिए पनि ठिक छ। अब राइट राइट थोरै राइट दिदी, राइट राइट।
हाम्रो हुँदैछ होला साथीहरू, हुँदैछ। दाइ मेरो ज्याकेट यो मात्र हो कि मेरो कुनै ज्याकेट छैन।
ब्याग त दुइटा बोकेको छ ठुलो ठुलो।
त्यसमा सबै मेरो ड्रेसहरू मात्र हो कि लुङ्गी, टी सर्ट, चोलो, खलेक सबै त्यो मात्र हो।
अनि टक्सेर जाँदैछु नि भनेन।
I mean मलाई थाहा थियो तर यस्तो जाडो हुन्छ थाहा थियो, त्यति बुद्धि भए त भइहाल्थ्यो नि।
मगर पर्यो नि।
हजुर के गर्नु,
सरी है ब्रदर, मगर पऱ्यो भन्दैमा होइन फेरि।
दाइले नमान्नु होला नि त फेरि।
मगर जति बाटो को हुन्छ।
त्यस्तो जाडो के मलाई त्यो आइडिया भनेन। म घरबाट निस्केपछि बल्ल नि विराज दाइले पनि जाडो छ है नानी तातो लुगा लगाएर घरबाट निस्केको के भन्ने अब।
We are in shooting now. हाम्रो नायिकाजी हुनुहुन्छ, भात खाँदै हुनुहुन्छ।
मलाई हेरिरहेको
यता सुन्नु मेरो छोरा फोटो बनाउने भए अरू निकाल्थ्यो नि त, अन्त राम्रोसित फोटो बनाउँछ।
भोलि आउँछौँ फेरि खिच्न यहाँ, भोलि पनि आउँछौँ है।
हजुर
भोलि पनि आउँछौँ यहाँ।
भोलि पनि आउँछ।
हुन्छ।
बुढी आमा ज्याप नहुने हो।
ए
Guys, it's been very much fun over here.
लाग्यो घमाइलो मगर भएसी जापनी
रमाइलो युके
लन्डनको सरकारी गोर्खा पल्टनको।
आहाय, आहाय।
ए सबै कुरा जे पनि हुकुमको, एउटा केटी मिलाइदेऊ रुकुमको।
मिलाइदियो रुकुमको होला।
सरकारी जागिरे गोर्खा पल्टनको, सरकारी जागिरे गोर्खा पल्टनको। लौ जा ए राखौँ सबले ठुलो दिदीलाई दुईटा खुकुरी रम त गाँठे के हो र दिदीलाई खुकुरी रमसँग अझ सिटन भयो त झन् लन्डनको।
जडे जस्तो देखाए दाइ।
फेरि मैले खाँदैन तर पनि मलाई चाहिँ के लाग्छ भने मेरा मसँग भएको मान्छेहरू चाहिँ यति दुःख गरेपछि सबले रमाइलो गरून् भन्ने मात्र है।
म मरे पनि मेरा मित्रहरू बाँचिरहन् भने जस्तो हो कि क्या?
म भनेको मोमबत्ती हो त्यो त, मोमबत्ती आफू जलेर अरूलाई उज्यालो दिने मान्छे हो।
नाइस ताली।
आदरणीय दर्शकवृन्दहरू, हजुरहरूले पक्कै पनि भर्खरै मात्र एकदमै मिठो गीत सुन्नुभयो होला, साथै मिठो शब्द पनि सुनिसक्नुभयो होला। त्यो हाम्रो विजय दाईको हो र साथै जतिको उहाँले शब्द बयान गर्नुभयो, वाचन गर्नुभयो, त्यस्तै उहाँ पक्कै पनि हुनुहुन्छ।
हजुरको यो हो।
तर यहाँनिरको
तल कहाँ घर तल।